नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। संसार डिजिटल युगमा प्रवेश गरिसकेको छ। हामी एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्न पनि थालेका छौँ। विज्ञानको प्रयोग र चमत्कारले शैक्षिक पद्धतिलाई सरलीकृत र परिष्कृत गरिदिएको छ। शिक्षा प्राप्त गर्ने माध्यम फेरिएको छ, तर हाम्रा शिक्षा प्रणाली अहिले पनि 5 दशक पुरानो पञ्चायतकालीन शैलीकै छ। संविधान जारी भएको 8 वर्षमा पनि सङ्घीय शिक्षा ऐन बनेको छैन, जबकि संविधान जारी भएको 2 वर्षभित्र ऐन जारी भइसक्नु पर्दथ्यो। शिक्षाप्रति राज्य, कानुन निर्माता र सरोकारवालाहरू कति गम्भीर छन् यसबाट पनि थाहा हुन्छ। यद्यपि सरकारले बल्ल तल्ल बुधबार विद्यालय शिक्षा ऐन 2080 को विधेयक संसदमा दर्ता गरेको छ। मन्त्री परिषदबाट पारित भएर विधेयक संसद सचिवालयमा दर्ता भएको हो। अब विधेयकमाथि संसदमा छलफल हुनेछ। 8 वर्ष अघि हुनुपर्ने काम सरकारले अहिले गरेको छ। समयमा शिक्षा ऐन जारी हुन नसक्दा शैक्षिक क्षेत्र धराशायी बन्दै गएका छन्। पृथक समूहको स्वार्थमा सरकार हिँडेका कारण सङ्घीय शिक्षा ऐन समयमै नआएको पक्कै हो। नेपालको शैक्षिक प्रणालीमा विभिन्न शक्ति केन्द्रको चलखेल रहेको र स्वार्थ समूह हाबी रहेको भन्ने कुरा कतैबाट लुकेको छैन। शिक्षाका मूलभूत विषयलाई राज्यले सम्बोधन गर्नुपर्ने हो, तर स्थानीय तहलाई सक्षम नबनाउँदै सरकारले जिम्मेवारी मात्रै थुपारिदिएको छ। नयाँ शिक्षा योजनाका कतिपय सकारात्मक पक्ष हुँदाहुँदै पनि मुख्य नकारात्मक पक्ष भनेको यसले गरेको समुदाय र निजी विद्यालय बीचको स्वस्फूर्त सम्बन्ध विच्छेद र स्वायत्तताको समाप्ति हो। सामुदायिक र संस्थागत विद्यालयको दूरी हटाउनकै लागि 5 वर्षभित्र संस्थागत विद्यालयलाई गुठीमा लैजाने भनी केही समय अघिको प्रस्तावबाट समेत सरकार पछि हटेको छ। स्वार्थ समूहको प्रभावकै कारण निजी विद्यालयलाई गुठीमा लैजाने बाध्यकारी अवस्था हटाइएको छ। शिक्षा र स्वास्थ्यमा व्यापार हुनुहुन्न। शिक्षा भनेको निजी सम्पत्ति होइन, यो राज्य र समाजको सम्पत्ति भन्ने सबैले बुझ्नु जरुरी छ।
अब न्युज 8 का हेडलाइन्स। अवैध सुन प्रकरणको अनुसन्धान सकेर सीआईबीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझायो। 3.5 अर्ब बिगो सहित 50 जनालाई प्रतिवादी बनाउन राय पेश।
यसबाट अझ अन्य नागरिकहरूको अथवा यी अन्य यिनीहरूको चाहिँ सम्झौता हुने कुरा हामीलाई विश्वास लाग्यो।
लामो रस्साकसीपछि शिक्षा विधेयक संसदमा दर्ता। शिक्षक बन्न नयाँ मापदण्ड प्रस्ताव। निजी विद्यालयलाई गुठीमा रूपान्तरण हुने बाध्यकारी प्रावधान हटाइयो। सिद्ध बाबा भनिने बलात्कार अभियुक्त कृष्ण बहादुर गिरीलाई जिल्ला अदालत सुनसरीले सफाई दियो। जबरजस्ती करणी मुद्दामा दाबी नपुग्ने ठहर। वैदेशिक रोजगारीमा जानेको संख्या दैनिक करिब 2500। स्वदेशमा जीवन निर्वाहका लागि आवश्यक आम्दानी गर्नै मुस्किल। चरम परनिर्भरताले मुलुक जोखिममा।
नेपालमा चाहिँ त्यति रोजगारी भएन, त्यही भएर हामीले अहिले देश छोडेर जानु परेको छ।
र विश्वमा रहस्यमय व्यक्तिका रूपमा चिनिएका उत्तर कोरियाका सर्वोच्च नेता किम र रुसी राष्ट्रपति पुटिन बीच भेटवार्ता। हतियार लेनदेनमा सहमति भएको आशंका। नेपालमा संघीयता कार्यान्वयनमा आएको लामो समय भइसक्दा पनि संघीय शिक्षा ऐन आउन सकिरहेको छैन। पछिल्लो समय नयाँ शिक्षा विधेयक मन्त्री परिषदबाट पारित भई संसदमा दर्ता गर्ने तयारी हुँदा विभिन्न पक्षको विरोधका कारण रोकिएको थियो। निजी विद्यालय सञ्चालक तथा विभिन्न शिक्षक संगठनहरूको मागलाई सम्बोधन गर्दै सरकारले विद्यालय शिक्षा विधेयक बुधबार संघीय संसदमा दर्ता गराएको छ। संसदमा दर्ता भएको प्रस्तावित शिक्षा विधेयकमा के छ नयाँ व्यवस्था? एक रिपोर्ट। मुलुकमा संघीयता कार्यान्वयनमा आएको लामो समय हुँदा पनि नयाँ संघीय शिक्षा ऐन आउन सकेको छैन। संघीयता कार्यान्वयनमा आएको झण्डै 8 वर्षपछि सरकारले नयाँ शिक्षा विधेयक संसदमा पेश गर्ने तयारी गर्दा विभिन्न पक्षले एकसाथ विरोधमा उत्रियो। निजी विद्यालय सञ्चालकहरू, शिक्षक संघ संगठनदेखि स्थानीय तह समेत प्रस्तावित विधेयक संसदमा पेश नहुँदै विरोधमा उत्रिए। विभिन्न स्वार्थ समूहको घेराबन्दीपछि सरकारले उक्त विधेयक संसदमा पेश गर्नबाट पछि हट्यो। निजी विद्यालयलाई गुठीमा लैजानेदेखि स्थानीय तहलाई विद्यालय शिक्षाको अधिकार प्रदान गर्ने प्रस्तावमा विरोध भयो।
विभिन्न पक्षको विरोधपछि त्यसलाई परिमार्जन गर्दै सरकारले विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक बुधबार संसदमा दर्ता गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले दर्ता गरेको यो विधेयकमा विद्यालय तहको शिक्षाका विषय समेटिएका छन्। यसअघि निजी विद्यालयलाई 5 वर्षभित्र गुठीमा लैजाने प्रस्तावलाई परिमार्जन गर्दै निजी विद्यालयलाई गुठीमा रूपान्तरण हुने बाध्यकारी प्रावधान हटाइएको छ। यस्तै उक्त प्रस्तावित विधेयकमा माध्यमिक शिक्षा परीक्षा एसईई नरहने उल्लेख छ भने कक्षा 12 मा राष्ट्रिय परीक्षा बोर्डले परीक्षा सञ्चालन गर्ने उल्लेख छ। सरकारले ठूलो संख्यामा रहेका राहत शिक्षकको माग सम्बोधन नगरेको भन्दै विरोध भइरहँदा प्रस्तावित विधेयकमा आन्तरिक परीक्षा दिन पाउने गरी राहत शिक्षकको मागलाई पनि समेटिएको छ। सामुदायिक विद्यालयको शिक्षक बन्न कति योग्यता चाहिने? शिक्षक पदमा नियुक्तिका लागि नेपाली नागरिक हुनुपर्ने। सामुदायिक विद्यालयको शिक्षक बन्न कम्तीमा स्नातक तह उत्तीर्ण हुनुपर्ने। कक्षा 1 देखि 5 सम्मको तहका लागि जुनसुकै विषयमा स्नातक तह उत्तीर्ण हुनुपर्ने। कक्षा 6 देखि 8 सम्मका लागि सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण हुनुपर्ने। माध्यमिक तहको हकमा सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्ने। अध्यापन अनुमति पत्र प्राप्त गरेको र 21 वर्ष उमेर पूरा भई 35 वर्ष पूरा नभएको हुनुपर्ने। उमेरको हक महिलाका लागि अधिकतम 40 वर्ष, अपाङ्ग मात्र प्रतिस्पर्धा गर्नेको हकमा पनि 40 वर्ष हुनुपर्ने। माध्यमिक द्वितीय श्रेणीको खुलातर्फ 45 वर्षसम्म उमेरको हुनुपर्ने। यसैगरी सार्वजनिक विद्यालयका कर्मचारी सम्बन्धी व्यवस्थामा के छ? शिक्षकको परीक्षा उत्तीर्ण भइसकेका उम्मेद्वारलाई 1 वर्षसम्म परीक्षणकालमा राख्ने। परीक्षणकाल महिला शिक्षकको हकमा 6 महिना हुने। परीक्षणकालमा नियुक्ति बदर नभएमा उनको नियुक्ति स्वतः सदर भएको मानिने। शिक्षकले गरेको काम सन्तोषजनक नभएमा नियुक्ति दिने अधिकारीले नियुक्ति बदर गर्न सक्ने। शिक्षकको नियुक्ति पालिकाबाटै गर्ने व्यवस्था। निरन्तर सेवा गरी 60 वर्ष पूरा भई अवकाश हुन लागेका शिक्षकलाई निश्चित रकम दिइने। 60 वर्ष ननागेका विद्यालय कर्मचारी पनि तोकिएको निश्चित रकमको सुविधा लिएर सेवाबाट अलग हुन सक्ने। सेवाबाट अलग हुन नचाहेमा स्थायी गर्ने प्रायोजनका लागि आयोगले एकपटकका लागि परीक्षा सञ्चालन गर्ने। शिक्षक पदपूर्तिका लागि शिक्षक सेवा आयोगले परीक्षा सञ्चालन गर्ने। परीक्षा सञ्चालन सम्बन्धी व्यवस्था आयोगले निर्धारण गरे बमोजिम हुने। सरकारले संसदमा दर्ता गराएको 50 पृष्ठ लामो विद्यालय सम्बन्धीको प्रस्तावित विधेयकमा विद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीका अभिभावकहरूलाई नै विद्यालय व्यवस्थापन समितिमा राख्ने प्रावधान राखिएको छ। यसअघि जनप्रतिनिधिलाई विद्यालय व्यवस्थापन समितिको नेतृत्व दिने प्रस्ताव गरिएकोमा त्यसको विरोध भएको थियो। अभिभावकहरू तथा शिक्षाविदहरूको विरोधपछि व्यवस्थापन समिति गठन सम्बन्धमा यसअघिको प्रस्तावलाई निरन्तरता दिनुपर्ने व्यवस्था प्रस्तावित विधेयकमा गरिएको छ। व्यवस्थापन समितिमा बुद्धिजीवी, शिक्षाप्रेमी र समाजसेवी मध्ये कम्तीमा 2 महिला सहित समावेशी सिद्धान्त अपनाउनु पर्ने व्यवस्था गरिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतामाथि प्रश्न बारम्बार उठ्ने गरेका छन्। संघीयताको सफल कार्यान्वयन हुन नसके खारेज हुनेदेखि संघीयताको स्वरूप परिवर्तनका आवाज उठिरहेका बेला राप्रपाले पनि संघीयतालाई चुस्त बनाउन सकिने धारणा राखेको छ। राप्रपा नै संघीयतालाई चुस्त बनाउन तयार हुने देखिँदा समेत संघीयताको पक्षमा लडेका दलहरू भने संघीयताले काम गर्न नसके खारेज हुने भन्दै बहसमा उत्रिने गरेका छन्। एक रिपोर्ट।
गणतन्त्र स्थापनापछि संघीयता समेत कार्यान्वयनमा आयो। पहिचानको आधारमा राज्य पाउने आश देखाएपछि जनताले पहिचान सहितको अधिकार पाइने आशमा संघीयतालाई दह्रो समर्थन पनि जनाए। तर संघीयता खर्चको भार मात्रै जस्तो देखिन थालेपछि भने यसबारे विभिन्न कोणबाट बहस सुरु भएको छ। संघीयताको सबलीकरणका उपाय सुझाउनुको साटो संघीयता चाहिन्छ भन्ने दलहरूले नै यसले औचित्य पुष्टि गर्न नसके खारेज हुने तर्क गरिरहेका छन्।
संघीयता अहिले पनि एउटा प्रयोगको कुरा हो, प्रयोगमा छ, यसलाई सफल गर्न सक्नुपर्छ। यदि यो देशको आवश्यकता हो, प्रयोग गरेर सफल गर्न सक्नु पर्यो। देशको आवश्यकता होइन भने आफै भोलि तपाईँ हामीले चाहे पनि नचाहे पनि त्यो समाप्त हुन्छ।
गणतन्त्र र संघीयता कार्यान्वयन गर्ने कार्यभार बोकेको संविधान मान्छु भन्ने खनाल मात्रै नभई धेरै नेताहरूले संघीयतामाथि प्रश्न उठाउने गरेका छन्। उनीहरूले संघीयता सबलीकरणका लागि के गर्नुपर्छ भन्ने विषयमा केन्द्रीकृत बन्नुको सट्टा काम गर्न नसकेको ठाडो आरोप लगाउने गर्छन्। केन्द्र र प्रदेशबीचको विवाद अदालतमा पुग्ने बेलासम्म पनि अधिकार प्रत्यायोजनमा आनाकानी गर्ने नेताहरू संघीयतालाई बुझ्ने विषयमै कमजोर पो हुन् कि भन्ने प्रश्न उठ्न थालेको छ। तर संघीयता चाहिन्न, राजतन्त्र चाहिन्छ भन्ने दल राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने जनप्रतिनिधिको संख्यामा भारी कटौती गर्नुपर्ने र संघीयतामा कुनै आपत्ति नजनाउने बताइरहेका छन्।
ऋण काटेर जनतालाई कर थोपरेर यति धेरै जनप्रतिनिधि पाल्नुभन्दा जनप्रतिनिधिको संख्या कटौती गरौँ। यो संघीयता भन्ने चिज अधिकारसँग सम्बन्धित हो भने हामीलाई त्यो नामसँग आपत्ति छैन।
संघीयतालाई सबलीकरण गर्नुपर्ने आवाज उठाइरहेको बेला संघीयता कार्यान्वयनको माग गर्दै बागमती प्रदेश सरकारले केन्द्र विरुद्ध अदालतमा मुद्दा दायर गर्ने निर्णय गरेको छ। संविधानले दिएको अधिकार नै केन्द्र सरकारले खोज्न लागेको भन्दै बागमती सरकार अदालत जाने भएको छ।
संविधानले प्रदत्त गरेको प्रदेशले पाउन पर्ने अधिकारलाई सङ्कुचन गर्ने भएकोले हामीले प्रदेश मन्त्री परिषदको बैठकबाट सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्ने एउटा निर्णय गरेका छौँ।
संघीयता कार्यान्वयनका लागि प्रदेश सरकारले सङ्घर्ष गरे पनि केन्द्रीकृत शासन सत्ताको अभ्यासमा रहेका दल र नेताहरूले भने शक्ति बाँडफाँट गर्न कन्जुसाई गर्ने गरेका छन्। मधेस सरकारले पनि केन्द्र सरकारले अधिकार प्रत्यायोजनमा आनाकानी गरेको आरोप लगाउँदै आएको थियो। संघीयता कार्यान्वयनका लागि त्यसको पुनर्संरचना आवश्यक भए पनि जनतालाई सार्वभौम बनाउने गरी अधिकार प्रत्यायोजनको विकल्प छैन। धेरैले खारेजी होइन, सुधारमा सबै एकजुट हुनु आवश्यक रहेको सुझावहरू विज्ञहरूको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
बागमती प्रदेश सरकारले संघीय सरकार विरुद्ध मुद्दा दायर गर्ने निर्णय गरेको छ। आफ्नो अधिकार हस्तक्षेप गरेको भन्दै संघीय सरकार विरुद्ध बागमती प्रदेश सरकारले अदालत जाने निर्णय गरेको हो। बुधबार बसेको बागमती प्रदेश सरकारको मन्त्री परिषद बैठकले संविधानले प्रदेशलाई दिएको अधिकारमाथि संघीय सरकारले हस्तक्षेप गरेको ठहर गर्दै यस विरुद्ध अदालत जान लागेको बागमती प्रदेश सरकारका प्रवक्ता गंगा नारायण श्रेष्ठले जानकारी दिए। प्रदेशको अधिकारमा संकुचन आउने गरी संघीय संसदबाट सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 पारित गरी 2079 असोज 9 गते राजपत्रमा समेत प्रकाशित गरिएकोमा आपत्ति जनाउँदै प्रदेश सरकारले आफ्नो अधिकार खोज्नका लागि संघीय सरकार विरुद्ध मुद्दा दिन लागेको हो। श्रम रोजगार तथा यातायात मन्त्रालय बागमती प्रदेशको तर्फबाट सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्ने तयारी छ। सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 को दफा 12 को 1 विरुद्ध सर्वोच्च अदालत जाने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठले बताए।
संघीय संसदबाट सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 पारित भई मिति 2079 6/9 मा नेपाल राजपत्रमा प्रकाशित भएको छ। उक्त ऐनको दफा 12 को उपदफा 1 मा दफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि सङ्घीय राजधानी सहरी क्षेत्रको सार्वजनिक यातायात सेवालाई नियमन तथा व्यवस्थापन गर्न सङ्घीय सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण स्थापना गरिनेछ भन्ने कुरा उल्लेख छ।
मुलुक संघीय शासन प्रणालीमा गएको एक दशक पुग्न लाग्दा समेत अधिकारको प्रयोग केन्द्रीकृत रहेको भन्दै सातै प्रदेश सरकार संघीय सरकारप्रति रुष्ट छन्। सिद्ध बाबा भनिने कृष्णदासलाई महिला अनुयायीमाथि जबरजस्ती करणी गरेको मुद्दामा जिल्ला अदालत सुनसरीले सफाई दिएको छ। जिल्ला अदालत सुनसरीका न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले अभियोग दावी नपुग्ने भन्दै बुधबार सो मुद्दाबाट दासलाई सफाई दिएको सुनसरी जिल्ला अदालतका तहसिलदार भरतमणि पोखरेलले बताए। यसअघि पनि गिरीलाई 2077 मङ्सिर 22 गते जिल्ला अदालत सुनसरीका तत्कालीन न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले सफाई दिएको थियो। जिल्ला अदालतको फैसलामाथि उच्च अदालत विराटनगरले सिद्धबाबा कृष्णदास भनिने कृष्ण बहादुर गिरीलाई सफाई दिने जिल्ला अदालत सुनसरीको फैसला उच्च अदालत विराटनगरले बदर गरिदिएको थियो। उच्च अदालतले बदर गरेपछि सो मुद्दा पुनः जिल्लामा फर्किएको थियो। उच्च अदालत विराटनगरका कायमुकायम मुख्य न्यायाधीश सत्यमोहन जोशी थारू र किरण कुमारी गुप्ताको संयुक्त इजलासले जिल्लाको फैसला बदर गरेको हो। सो इजलासले पीडित र पीडक पक्षबीच भएको भोइस कलको परीक्षण गर्न, पीडित महिलाको स्वास्थ्य परीक्षण गर्ने, डाक्टरको बकपत्र गर्न तथा पीडित र पीडक पक्षका साक्षीको बकपत्र गर्न र प्रमाणहरू बुझेर इन्साफ गर्न आदेश दिएको हो। 2076 कार्तिक 4 गते राति सिद्धबाबाले जबरजस्ती करणी गरेको पीडितले दावी गरेकी छिन्। 2076 मङ्सिर 11 गते पीडित महिला अनुयायीले जिल्ला प्रहरी कार्यालय सुनसरीमा जाहेरी दिएकी थिइन्।
हामी निरन्तर न्युजमा छौँ।
नेपालमा रोजगारीको पर्याप्त अवसर सृजना हुन नसक्दा प्रत्येक वर्ष लाखौं युवाहरू कामका लागि विदेशी नै गरेका छन्। दैनिक करिब 2500ले श्रम स्वीकृति लिने गरेको तथ्याङ्कले देखाउँछ। औसतमा 60% भन्दा बढी घरधुरीबाट कोही न कोही वैदेशिक रोजगारीमा रहेको देखिन्छ। विकासशील र कम विकसित देशका लागि विदेशी मुद्रा आर्जनको प्रमुख स्रोत वैदेशिक रोजगारी भए पनि प्रतिभासँगै पुँजी पनि देशबाट पलायन भइरहेको जे तथ्याङ्क छ त्यो नै निकै डरलाग्दो छ। एक रिपोर्ट।
स्वदेशको रोजगारीबाट निर्वाहमुखी जीवन चलाउनु बाहेक खासै उपलब्धि नहुने भएपछि अहिलेको पुस्तालाई विदेशिनु नै उत्तम विकल्प लागेको छ। फन्चुनका आधारमा कर्मचारी छानिने, नातावाद र कृपावाद चल्ने, प्रतिभाको कदर नहुने, काम अनुसारको पारिश्रमिक नपाइने र रोजगारीको स्थायित्व समेत नहुने हुँदा नेपालको रोजगारीमा युवाको खासै आकर्षण छैन। पढाइमा लगानी धेरै र रोजगारीमा पारिश्रमिक अत्यन्तै न्यून हुँदा युवा पुस्ताको रोजाइ विदेश नै बनिरहेको छ।
अब त्यत्रो लगान लगाएर पढाइ हुन्छ, सोचेको जस्तो अब त्यही हुँदैन, काम पाउँदैन, अब त्यही पैसा हुँदैन, अनि त्यही बाहिरै जानुपर्छ मजबुरीमा।
हरेक दिन त्रिभुवन विमानस्थलमा रोजगारीका लागि देश छाड्दै गरेका युवाहरूको ताँती देखिन्छ। परिवारजन प्रियजन छाडेर बिरानो मुलुकमा जानुको पीडासँगै आशाको चमक पनि उनीहरूको अनुहारमा झल्कन्छ। वैदेशिक रोजगारीमा जानेहरूको बढ्दो भिडले देखाउँछ कि नेपालले श्रम शक्ति मात्रै गुमाइरहेको छैन, गाउँका गाउँ नै युवाविहीन बन्दै गएका छन् र परम्परागत गाउँले चक्र नै खलबलिएको छ। तर सरकार भने जति श्रमिक देशबाट बाहिरियो त्यति नै रेमिट्यान्स बढ्ने र अर्थतन्त्र सहज हुने धिक्कार लाग्दो मनोदशा पालेर बसेको छ। तथ्याङ्क हेर्ने हो भने प्रत्येक वर्ष श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेको संख्यामा निरन्तर वृद्धि भइरहेको छ। आर्थिक वर्ष 2076-77मा श्रम स्वीकृति लिएर विदेश जानेको संख्या 3,65,433 थियो भने आर्थिक वर्ष 2079-80मा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेको संख्या 7.75 लाख पुगेको छ।
एउटा त अब वैदेशिक नेपालमा पनि अलिकति रोजगारीको समस्या छ। त्यसको अलावा जो विदेश बसेर केही महिना काम गर्छ उसको केही आम्दानी पनि बढेको अनि जीवनस्तर पनि अलिक फरक भएको देखिन्छ। त्यसले गर्दा पनि यो क्रम चाहिँ अलिक बढेको हुनसक्छ।
नेपालबाट सबैभन्दा बढी Malaysia, Qatar, Saudi Arab, UAE, Kuwait, Bahrain, दक्षिण कोरिया, लेबनान, इजरायल, अफगानिस्तान, जापान लगायतका देशमा कार्यरत छन्। देश छाड्दै गरेका युवाहरू रहरभन्दा पनि बाध्यताले श्रम बेच्न विदेश जानु परेको बताउँछन्। स्वदेशमै रोजगारीको सहजता नहुँदा वार्षिक 7 लाख युवा श्रमका लागि बाहिरिने गरेका छन्।
अब के हो भन्दाखेरि हाम्रो यो नेपालमा चाहिँ त्यति रोजगारी भएन, त्यही भएर हामीले अहिले देश छोडेर जानु परेको छ। हाम्रो देशमा चाहिँ रोजगारी भएको भए अहिले हामीलाई यस्तो अवस्था आयो भने थिएन।
नेपालमा 10-12 हजारमा काम गरेर अब फ्यामिली पाल्न गाह्रो हुन्छ हैन। अब तरकारीहरू पनि महँगे छ, रासन सबै महँगे छ।
अझ भयावह यथार्थ के छ भने वैदेशिक रोजगारीमा गएकाहरूमध्ये प्रत्येक दिन सरदर 3 जना नेपालीले विदेशी भूमिमा ज्यान गुमाइरहेका छन्। अलपत्र परेकाहरूको यकिन तथ्याङ्क नै छैन। वैदेशिक रोजगारीको बढ्दो बाध्यताले गर्दा अनेकन समस्या र असन्तुलन नेपाली समाजमा देखिन थालेका छन्। नयाँ नयाँ सामाजिक, आर्थिक र मानवीय जोखिमहरू बढेका छन्। आन्तरिक रोजगारीको अवसर सृजना गर्न र वैदेशिक रोजगारीमाथिको चरम निर्भरता कम गर्न सम्बन्धित सबैले गम्भीरतापूर्वक पहल लिन आवश्यक छ। देशमा पर्याप्त रोजगारीको अवसर नहुँदा वार्षिक रूपमा करिब 7 लाख जनशक्ति विदेशी नै गरेको छ। सरकारले श्रमलाई मर्यादित बनाइरहन्छु भनिरहँदाखेरि देशमा पर्याप्त रोजगारीको अवस्था सृजना गर्न आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
काठमाडौँको बालाजु औद्योगिक क्षेत्रमा कार्यरत माओवादी सम्बद्ध श्रमिकहरूले माओवादी रूपान्तरण नभई श्रमिकहरूको अधिकार स्थापित हुन नसक्ने बताएका छन्। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा पर्ने बालाजु औद्योगिक क्षेत्रभित्रको अभियानमा श्रमिकहरूले माओवादी पछिल्लो समय बिग्रिँदै गएकोले रूपान्तरण हुनुपर्नेमा जोड दिए। कार्यक्रममा माओवादी नेताहरूले पनि श्रमिकको खबरदारी बिना नसुध्रिने भएकोले निरन्तर खबरदारीका लागि आग्रह गरेका छन्। श्रमजीवी पत्रकार संघका अध्यक्ष समेत रहेका नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्य जन्मदेव जैसीले पार्टी नेताहरू बिग्रिएकोले निरन्तर खबरदारी गर्न श्रमिकहरूलाई आह्वान गरे।
रूपान्तरण भनिएको त्यो भनेको माथिबाटै मात्रै सम्भव छ। तल जे जति समस्या देखिएका छन् त्यसको मूल कारण भनेको केन्द्रीय समिति नै हो। यो हामीले आफ्नै टाउकोमा आगो लगाएर आफ्नै रूपान्तरण हुने भन्ने एउटा कमिटमेन्ट हामीले बैठकबाट गरेर आएका छौँ र अहिले तपाईँहरूबाट हामी सुझाव चाहन्छौँ।
तपाईहरुबाट हामी तथ्यपूर्ण आलोचना चाहन्छौँ।
नेपाल औद्योगिक व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष श्याम श्रेष्ठले मजदुर र राष्ट्रवादी व्यवसायी मिलेर मात्रै वर्गीय दूरीलाई घटाउँदै आर्थिक रूपमा मुलुकलाई समृद्धितिर लैजान बल पुग्ने बताए। श्रमिकहरू आफ्नो अधिकारका लागि सङ्गठित रूपमा लड्नुपर्नेमा नेताहरूको जोड थियो। जिल्ला अस्पताल खोटाङमा भाइरल ज्वरोका बिरामीको संख्या बढेको छ। अस्पतालमा जाँच गराउन आएका अधिकांश बिरामी मध्ये भाइरल ज्वरो पाइएको अस्पतालले बताएको छ। सामान्य भाषामा इन्फ्लुएन्जा वा फ्लूलाई भाइरल ज्वरो भनिन्छ। एक्कासी ज्वरो आएमा श्वास प्रश्वास अप्ठ्यारो, जिउ दुख्ने, टाउको दुख्ने लक्षणहरू देखा परेमा त्यसलाई भाइरल ज्वरोका रूपमा लिइन्छ। एक रिपोर्ट।
अस्पतालमा पछिल्लो एक महिना यता भाइरल ज्वरोका बिरामी दैनिक 50% बढेको जिल्ला अस्पताल खोटाङले जनाएको छ। भाइरल ज्वरो सरुवा रोग हो। विशेष गरी रोग लागेका व्यक्ति शरीरको तरल पदार्थबाट रोग अर्को व्यक्तिमा सर्दछ। रोगीले खोक्दा, हाच्छिउँ गर्दा, हाई काट्दा उसको मुख र नाकमा निस्किने पसिना, थुक, र्याल, सिगान र कणहरूबाट वातावरणमा यसको भाइरस फैलिन्छ र नजिकै बसेको मानिसमा सर्ने गर्दछ। प्राय कडा घाम र पानी पर्ने मौसममा यसले प्रकोपको रूप लिने गरेकाले यसलाई मौसमी इन्फ्लुएन्जा भन्ने गरिन्छ। बदलिँदो मौसम, वायु प्रदूषण तथा दूषित पानीका कारण भाइरल संक्रमण खोटाङमा बढिरहेको छ।
अहिले त एकदम बढेको, मौसम परिवर्तन भएर पनि होला, एकदम धेरै बढेको छ। जस्तै हामीले अब ओपिडीमा दैनिक 200 बिरामीहरू हेर्नु पऱ्यो भने त्यसको 50% भाइरल बिरामी हुन्छ। त्यसमध्ये पनि बच्चाहरू एकदम बढी देखिन्छ। जस्तै भनेको 50-75 जना जति भाइरल बिरामी नै हुन्छ। त्यसको लक्षण भनेको सामान्य तपाईँको ज्वरो आउने देखिन्छ, टाउको दुख्ने हुन्छ, रुगा खोकी लाग्ने, कसैलाई नाक बन्द हुने होइन, अब कसैलाई छाती दुख्ने यस्तो समस्याहरू, कहिले नाकबाट पानी बग्नेहरू यस्तो खालको समस्याहरू चाहिँ।
अस्पतालमा आउने अधिकांश बिरामीमा टाउको दुख्ने, ज्वरो आउने लक्षण देखिएकोले त्यसको रोकथामका लागि आवश्यक पहल भइरहेको छ। जिल्ला स्वास्थ्य कार्यालयले संक्रमण न्यून गर्न उपलब्ध औषधि, किट लगायतका आवश्यक उपकरण उपलब्ध गराइरहेको छ।
नियमित रूपले चाहिँ उपचार गर्ने र धेरै जोखिमयुक्त अवस्था छ भने विद्यालयहरू नपठाउने, तातो पानी उमालेर मात्रै खाने भन्ने कुराहरूमा चाहिँ हामीले एलर्ट गराएर चाहिँ सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई जानकारी गराएका छौँ र हामीसँग भएको औषधिहरू पनि आवश्यकता अनुसार हामीले चाहिँ सबै स्वास्थ्य पालिकाहरूमा चाहिँ स्वास्थ्य शाखामा समन्वय गरेर हामीले वितरण पनि गरिरहेका छौँ र हामीले किटहरू पनि उपलब्ध भए अनुसार डाक्टरहरू हुनुभएको ठाउँमा किटहरू पनि उपलब्ध गराएर चाहिँ टेस्ट गर्ने कामहरू गरिरहेका छौँ।
अस्पतालमा ज्वरो बाहेक अन्य संक्रमणको बिरामी आए पनि आवश्यक संरचनाको अभावका कारण भाइरल ज्वरोको भिडले अन्यमा पनि संक्रमणको जोखिम बढेको छ। यतिबेला खोटाङमा भाइरल ज्वरो मात्र होइन, डेङ्गी र आँखा पाक्ने रोग सबैतिर फैलिएको छ। तर सरकारवाला निकायले यसको निवारणका लागि तदारुकता देखाउन सकेको छैन। न्युज 24 टेलिभिजनका लागि खोटाङबाट टिभी जर्नलिस्ट दिनराज कार्कीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। अवैध सुन प्रकरणको अनुसन्धान सकेर सीआईबीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझायो। 3.5 अर्ब बिगोसहित 50 जनालाई प्रतिवादी बनाउन राय पेश।
थप यसबाट अझ अन्य नागरिकहरूको अथवा यी अन्य यिनीहरूको चाहिँ सम्झौता हुने कुरा हामीलाई विश्वास लाग्यो।
लामो रस्साकसीपछि शिक्षा विधेयक संसदमा दर्ता। शिक्षक बन्न नयाँ मापदण्ड प्रस्ताव। निजी विद्यालयलाई गुठीमा रूपान्तरण हुने बाध्यकारी प्रावधान हटाइयो। सिद्धबाबा भनिने बलात्कार अभियुक्त कृष्णबहादुर गिरीलाई जिल्ला अदालत सुनसरीले सफाई दियो। जबरजस्ती करणी मुद्दामा दावी नपुग्ने ठहर।
वैदेशिक रोजगारीमा जानेको संख्या दैनिक करिब 2500। स्वदेशमा जीवन निर्वाहका लागि आवश्यक आम्दानी गर्नै मुस्किल, चरम परनिर्भरताले मुलुक जोखिममा।
यो नेपालमा चाहिँ त्यति रोजगारी भएन, त्यही भएर हामीले अहिले देश छोडेर जानु परेको छ।
र विश्वमा रहस्यमयी व्यक्तिका रूपमा चिनिएका उत्तर कोरियाका सर्वोच्च नेता किम र रुसी राष्ट्रपति पुटिन बीच भेटवार्ता, हतियार लेनदेनमा सहमति भएको आशंका। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेपाली क्रिकेटर ललित राजवंशीले आफूसँग ब्याट किन्ने पैसा नभएको बताएपछि एक भारतीय व्यवसायीले ललितलाई सहयोग गर्ने घोषणा गरेका छन्। खेलाडीको यस्तो आर्थिक दुरावस्था बीच खेलबाट थप आशा गर्न सकिन्छ, सकिन्छ भन्नेले तालीमा, सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।